राप्रपामा ठुलो भूकम्प, पार्टीभित्रको असन्तुष्टि अब विस्फोटमा बदलिएको छ। 1, 2, 3 होइन, केन्द्रीय पदाधिकारीदेखि जिल्ला तहसम्मका 183 नेता कार्यकर्ताले एकैसाथ पार्टी परित्यागको घोषणा गरिसकेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमाथि गम्भीर प्रश्न उठाउँदै नेताहरूले पार्टी आफ्नो मूल सिद्धान्तबाट भड्किएको आरोप समेत लगाइसकेका छन्। आखिर राप्रपाभित्र यस्तो के भयो जसले यति ठुलो विद्रोह जन्माएको छ? हेरौँ यो विशेष रिपोर्टमा। दर्शकवृन्द नमस्कार, म प्रेम पारख र तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्रेस न्युज। सुरु गरौँ आजको यो भिडियो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् राप्रपामा अभूतपूर्व राजनीतिक सङ्कट देखिएको छ। पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले निकट शीर्ष नेतासहित 183 जना नेता तथा कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। पार्टी छाड्ने नेताहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्व शैलीमाथि कडा प्रहार गर्दै नेतृत्वमा आत्मकेन्द्रित सोच, कमजोरी र हिंसाबोध हाबी भएको आरोप समेत लगाइसकेका छन्। उनीहरूको भनाइमा राप्रपा जनता सामु एउटा कुरा गर्ने र तर व्यवहारमा अर्कै बाटो हिँड्ने पार्टी बनिसकेको उनीहरूको दाबी रहेको छ। असन्तुष्ट पक्षले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको न्यूनतम साझा कार्यक्रममा पार्टीलाई केन्द्रीय समितिको जानकारी बिना सहभागी गराइएको विषयलाई पनि गम्भीर वैचारिक विचलनको रूपमा उठाएका छन्। साथै राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई प्रभावकारी रूपमा अघि बढाउन नेतृत्व पूर्ण रूपमा असफल भएको र संसदमा संवैधानिक राज संस्थाको पक्षमा कुनै ठोस प्रस्ताव समेत दर्ता नगरिएको भन्दै कडा आलोचना समेत गरिएको छ। यो केवल सुरुवात मात्र भएको दाबी गर्दै असन्तुष्ट पक्षले पार्टी परित्यागको पहिलो चरण भएको जनाएका छन्। अब यो विद्रोहले राप्रपाको भविष्यमा कस्तो असर पर्छ त्यो त हेर्न बाँकी नै छ।